नमस्कार, स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो नयाँ प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कम्युनिस्ट पार्टीका नेताहरूले कति कति अध्ययन गर्नुभएको छ भन्ने सन्दर्भमा एउटा लेख यहाँहरूमा आज लिएर म उपस्थित भएको छु। आउनुहोस् चर्चा गरौँ एजुकेसनल क्वालिफिकेसनको सन्दर्भमा। यो सिधाबाटो.com अनलाइनबाट मैले साभार गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली, जो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत हुनुहुन्छ, उहाँको सन्दर्भमा यहाँ यस्तो छ। प्रधानमन्त्री ओलीले झापाको आदर्श माविबाट 2028 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको हो। भूमिगत जीवनका कारण औपचारिक शिक्षामा उहाँको केही कम भएको भए पनि 14 वर्षीय जेल जीवनको क्रममा उहाँले राम्रो स्वाध्ययन गर्नुभएको छ। उहाँ नेपाली साहित्य, राजनीति, कूटनीति र समाजशास्त्र र नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा निकै दखल राख्नुहुन्छ। प्रचण्ड, जो नेकपाका अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ। आउनुहोस् उहाँको एजुकेसनल क्वालिफिकेसनको बारेमा चर्चा गरौँ। पूर्व प्रधानमन्त्री तथा नेकपाको अध्यक्ष प्रचण्डले कृषि विषयमा बीएससी गर्नुभएको छ। 28 वर्ष लामो भूमिगत जीवन र सशस्त्र सङ्घर्षको नेतृत्व गर्नुभएका प्रचण्डसँग दर्शन, इतिहास, अर्थशास्त्र, कूटनीति र नेपाली साहित्यको राम्रो ज्ञान छ। उहाँ चलाक र प्रतिभाशाली मानिनुहुन्छ। प्रचण्ड नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा निकै दखल राख्नुहुन्छ। माधव कुमार नेपाल, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपाका वरिष्ठ नेता हुनुहुन्छ। पूर्व प्रधानमन्त्री नेपालले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य विषयमा स्नातक गर्नुभएको छ। उहाँसँग नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी भाषाको ज्ञान छ। उहाँसँग राजनीति शास्त्र र दर्शनका क्षेत्रमा समेत गहिरो ज्ञान छ। नेता कूटनीतिमा समेत एक अब्बल नेताको रूपमा चिनिनुहुन्छ। मोहन वैद्य किरण, उहाँ नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष हुनुहुन्छ। नेपाल कम्युनिस्ट राजनीतिमा सादा जीवन र उच्च विचारको रूपमा चिनिने किरणको औपचारिक रूपमा स्नातकोत्तर सम्मको अध्ययन रहेको छ। उहाँ एक विचारकको रूपमा परिचित हुनुहुन्छ भने कम्युनिस्ट दर्शन र साहित्य क्षेत्रमा वैद्य नै हाबी देखिन्छ। उहाँ प्रचण्डका राजनीतिक गुरु समेत हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले इन्जिनियरिङमा विद्यावारिधि गर्नुभएको छ। राजनीति, अर्थशास्त्र, दर्शन, कूटनीति, समाजशास्त्र लगायतका धेरै विषयमा उहाँको गहिरो ज्ञान रहेको छ। उहाँ नेपाली, हिन्दी, मैथिली, अङ्ग्रेजी लगायतका भाषामा दखल राख्नुहुन्छ। नेता विक्रम चन्द नेकपा महासचिव हुनुहुन्छ। उहाँ स्नातकसम्मको औपचारिक अध्ययन गर्नुभएका माओवादी भूमिगत हुँदैका नेता तथा कमान्डर विप्लव अहिले पनि अर्धभूमिगत अवस्थामा हुनुहुन्छ। नेता विप्लवसँग कूटनीतिक, दर्शन, इतिहास र सङ्गठनमा राम्रो ज्ञान रहेको छ। विप्लवसँग मास्टर प्रभावित गर्न सक्ने वाककला, लेखन र साहित्य क्षेत्रमा अब्बल नेताको रूपमा परिचित हुनुहुन्छ। वर्षमान पुन अनन्त, नेता नेकपा। मन्त्री पुनले कानुनमा स्नातक गर्नुभएको छ। सशस्त्र विद्रोहकालमा फौजी मोर्चाको नेतृत्व गर्नुभएका पुन कूटनीति र सङ्गठनमा राम्रो दखल राख्नुहुन्छ। यसका साथै अर्थशास्त्र, समाजशास्त्र, इतिहासमा उहाँको निकै राम्रो ज्ञान रहेको छ। उहाँ शालीन नेताको रूपमा चिनिनुहुन्छ। पम्फा भूषाल, नेता नेकपा। स्नातकसम्म औपचारिक शिक्षा लिनुभएकी नेत्री भूषाल पूर्व मन्त्री हुन्। मन्त्री भूषाल राजनीति सङ्गठनका क्षेत्रमा राम्रो दखल राख्नुहुन्छ। नेपालका महिला नेता नेत्रीहरूमध्ये उहाँ निकै अग्रभागमा हुनुहुन्छ। योगेश भट्टराई, नेता नेकपा। पर्यटन मन्त्री समेत रहनुभएका भट्टराई समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गर्नुभएको छ। नेता भट्टराई युवा पुस्ता र बौद्धिक समुदायमा लोकप्रिय हुनुहुन्छ। अध्ययनशील नेता भट्टराईले सामाजिक राजनीतिमा राम्रो प्रभाव राख्नुहुन्छ। जनार्दन शर्मा प्रभाकर, नेता नेकपा। शिक्षाशास्त्रमा स्नातक गर्नुभएका पूर्व ऊर्जा मन्त्री शर्मा लोकप्रिय नेता हुन्। खरो स्वभाव र परिणाममुखी काममा विश्वास गर्ने शर्माले ऊर्जा मन्त्री हुँदा उज्यालो अभियानको नेतृत्व गर्नुभएको थियो। पूर्व डेपुटी कमान्डर समेत रहेका उहाँ हक्की स्वभावका नेताको रूपमा चिनिनुहुन्छ। लालबाबु पण्डित, एसएलसीसम्म औपचारिक अध्ययन गर्नुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डित नेपालका लोकप्रिय नेता हुन्। बौद्धिकताका दृष्टिकोणले चर्चामा नरहे पनि अघिल्लो कार्यकाल सामान्य प्रशासनको जिम्मेवारी सम्हाल्दा डिबी र पिआर धारीमाथि अंकुश लगाउने उहाँको काम चर्चाको शिखरमा रहेको थियो। उहाँ पनि निकै शालीन, भद्र र बौद्धिक नेताको रूपमा नै परिचित हुनुहुन्छ। मातृका यादव।
आईएडसम्मको औपचारिक शिक्षा लिएका यादव निकै दखल नेताको रूपमा चिनिनुहुन्छ। मधेसमा राम्रो पकड राख्ने मन्त्री यादव आदर्श राजनीति मन पराउने नेताको रूपमा परिचित हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले कम्युनिस्टका पनि केही नेताहरूको मात्रै चर्चा गरेका छौँ। आगामी दिनमा अन्य नेताहरूको पनि चर्चा परिचर्चा तपाईँ समक्ष गर्ने नै छौँ। किप वाचिङ, किप लभिङ र किप सब्सक्राइबिङ अस। र यो मैले सिधाबाटो.com अनलाइन पेपरबाट साबर गरेको हो। यसमा मन्त्रीहरूको अथवा नेताजीहरूको यसमा शैक्षिक क्वालिफिकेसनमा तलमाथि यदि भएको रहेछ भने तपाईँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी आगामी दिनमा सच्याउँदै जानेछौँ। नमस्कार।